दाजु खै
ल नरे पासाङ यहाँ हाम्रो बुथ कमिटी प्रेसिडेन्ट ल फुटाउ।
खै पासाङ बुथ कमिटी मजाले फुटाउनु फेरि।
यो रिबिन त नि बन्ने जिउ काट्छ त, पहिला काटे जस्तो यस्तै होला नि।
अलिकति ल अलिक।
हामीले अहिले एकदम इन्स्ट्यान्ट यसको काम भन्ने कुरा हामीले एग्रिकल्चर नै हो, खेतीपाती नै हो। अब हाम्रो नानीहरू बाहिर गएर पनि धेरै काम गर्थ्यो भने काम गर्ने जुनुन र जोस त छ, तर उहाँहरूलाई सपोर्ट चाहिन्छ। र त्यो सपोर्ट एउटा सपोर्टको सिस्टम हामी बनाएर आएको छौँ अहिले। र मैले अघि पनि भने तपाईँहरूलाई, अब हाम्रो पाहाडमा पनि ठुल्ठुलो इन्भेस्टर्सहरू आउनु तयार छ, उनीहरूको ब्याक अफ the माइन्डमा छ कि पाहाडमा 8 वर्ष, 5 वर्ष, 10 वर्षमा आन्दोलन हुने, हाम्रो पाहाड हामीले जलाउने एउटा प्रथा छ, उनीहरूलाई त्यही फियर छ। र मलाई पाहाड स्टेबिलिटी भएर ठुल्ठुलो इन्भेस्टर्स ल्याएर यहाँ रोजगार खोल्नु छ।
हजुर, कोभिड महामारीदेखि यता विकासको काम जिटिएले ठप्प राखेको थियो। आज सम्भवतः कालेबुङमा पहिलोचोटि होला यो शिलान्यास भयो। अब विकासको काम कसरी द्रुत गतिमा अगाडि बढाउन सोचिरहनु भएको छ?
होइन, विकासको काम हेर्नुहोस्, विकासको काम तपाईँले ठिकै भन्नु, कोभिड लागेपछि एउटा गभर्मेन्टको अर्डर पनि छ, यो मात्रै होइन, वेस्ट बेङ्गाल गभर्मेन्टभरि नै इमर्जेन्सी वर्क मात्रै भन्ने एउटा हाम्रोमा अर्डर छ अहिले, र नयाँ एफसीहरू नदिने एउटा गभर्मेन्टको अर्डर छ। All over the West Bengal एउटा अर्डर निक्लेको छ। र यो हामीले कोभिडभन्दा अगाडिकै यो टेन्डरहरू हो, यो कोभिडभन्दा अगाडि नै हामीले टेन्डरहरू गराएर राखेको थियौँ र त्यो टेन्डरको वर्क अर्डर्स पनि उनीहरूले त्यति बेला पाएको थियो। तर यो कोभिडको महामारीमा तपाईँहरूलाई याद थियो, कुनै गाउँमा लेबर आउनु पाउँदैन थियो, एक प्रकारको मान्छेमा पर्सेप्सन थियो र त्यो पर्सेप्सनलाई धेरै क्लियर भएर चाहिँ अब मान्छेलाई फेरि निड्समा आयो नि त, बुझ्नुभयो? निड्समा आएपछि फेरि हामीले काम जुन जुन हाम्रोमा अलटमेन्ट भएको कामहरू चाहिँ हामीले सुरु गरेको हो। एउटा कुरो चाहिँ के थियो भने हेर्नुहोस्, जब कम्ती कोभिड थियो त्यति बेला डर ज्यादा थियो, अहिले कोभिड ज्यादा छ, डर कम्ती भएको छ। त्यो चिजलाई पनि हामीले इनब्यालेन्स लिएर हामी चल्नुपर्छ। त्यो हाम्रो विनय तामाङज्यूदेखि नै एउटा बोर्ड अफ एडमिनिस्ट्रेसन थियो, 6-6 महिनाको एग्रिमेन्टको प्रथा चाहिँ त्यही जिटिए प्रथा अगाडि बढेको हो। जबसम्म इलेक्सन हुँदैन तबसम्म यो सिस्टम त चलिरहन्छ, को चेयरम्यान हुन्छ को हुँदैन त्यो सरकारको माथि निर्भर गर्छ। अहिलेसम्म अब हामीलाई राखिरहेको सरकारले अनि हामीले काम गरिरहेको छौँ। अनि हाम्रो सुरुदेखि नै हाम्रो एडुकेसन सिस्टम, हेल्थ सिस्टम, तर म चाहिँ योपालि अलिक रोजगारपट्टि ध्यान दिँदैछु। हेर्नुहोस्, अब के हो भने मैले कोभिडको लडाइँमा देखेँ हाम्रोमा एकदमै बेरोजगारको शिकार हामी रहेछौँ भन्ने योपालि एकदमै फिल भयो मलाई। र म यो बाटो पानी मैले अघि नै भने त्यस्तो म त्यो माथि त्यस्तो प्रायोरिटी म एकदमै कम्ती दिएर जिटिएको फन्ड चाहिँ अब हेर्नुहोस् मैले नोकरी त दिनु सक्दैन, तर जिटिएको एनुअल बजेटमा चाहिँ म जति एग्रिकल्चर भयो, फ्लोरिकल्चर भयो, अब हाम्रो युथ यङ्स्टर्सलाई यो काउ फार्मिङ भयो, गोट फार्मिङ भयो, अब आफ्नो आफ्नो सेल्फ आत्मनिर्भर प्रकारले हामी काम गर्नु चाहिरहेको छौँ।
एकछिन बुम हटाउ ल, एकछिन बुम हटाउँदा नि ऊ बनाएको ओ त्यो बुम आयो कसको त्यो? त्यही त भनेको बुम आउँदैछ त्यसमा क्यामेरा
यसको लागि डिपिआर प्रोजेक्टहरू हामीले बनाइरहेको छौँ, कन्सल्टेन्टहरू हायर गरिरहेको छौँ। अब हामी पहाडमा जुन एउटा रोजगारको प्रथा हामी ट्राई गर्दैछौँ। जब हाम्रो जुन बाजे बोजूले को टाइममा तपाईँहरूलाई पनि याद छ, कालिम्पोङ, दार्जिलिङ, खरसाङमा धेरै गाई बाख्रा हाम्रो पाल्ने चलन थियो, हामीले खेतीपाती गर्थ्यौँ, एग्रिकल्चर गर्थ्यौँ। अहिले एग्रिकल्चर टेक्नोलोजी धेरै एडभान्स भएको छ, र त्यो एडभान्स टेक्नोलोजी ल्याएर फेरि हामी त्यो कल्चरमा जानु छ मलाई, र म त्यो प्रयासमा छु अहिले। म जुन कुर्सीमा आइपुगेँ बिग्रिँदै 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 गरेको यो कुर्सी त काँडा भएको कुर्सी जस्तो लाग्छ मलाई त, सबै त सिस्टम खराब छ। त्यसमा डिजेसीको जिएनएलएफको टाइमको आन्दोलनमा रिजनल एसएससी कोल्याप्स भयो, इम्प्लोइमेन्ट एक्सचेन्ज कोल्याप्स भयो, हाम्रो जिटिए थाप्यो, सबडिभिजन सिलेक्सन बोर्ड पाउनु पर्ने थियो, सरकारसँग झगडा गरेर पाएन। अब यति बेला त्यति बेला अस्थायी कर्मचारीहरूको जिटिए एक्टमै रेगुलराइज गर्नु हुनुपर्छ भनेर लेखिदिएको भए त्यति बेला आन्दोलनमा त मेरो कान्छा छोरा भनेर आन्दोलन गर्नु लगायो, तर जिटिए बनिँदा त्यो एक्टमै जिटिए कर्मचारी चाहिँ रेगुलराइज हुनुपर्छ, गभर्मेन्ट रेगुलराइज हुनुपर्छ, उहाँले त्यो एक्टमा एग्रिमेन्ट गरिदिएको हामीलाई काम गर्नु सक्छ। तर पनि अहिले पनि उहाँहरूको सबै कुरो कागजपत्र हामीले राखेर चिफ सेक्रेटरीलाई हामीले भनिसकेको छौँ, प्रिन्सिपल सेक्रेटरी, जिटिए प्रिन्सिपल गएर कुरा भइसकेको छ।
उहाँहरूको फिनान्स डिपार्टमेन्टसम्म यो हामीले कुरा पुऱ्याइसकेको छौँ।
तपाईँहरूमाथि एउटा आक्षेप लगाइरहेको छ अस्थायी कर्मचारीले, जिटिएले बी र सी क्याटेगोरीको आफै स्वतः रूपमा नियुक्ति गर्नु सक्छ, तर यो नियुक्ति गर्नुमा वर्तमान जिटिए पनि ढिलाइ गरिरहेको छ भन्ने आक्षेप आइरहेको छ।
होइन, उनीहरूको हेर बिचराहरूको त्यो फ्रस्ट्रेसन हुन्छ नि, त्यो उनीहरू फ्रस्ट्रेसन बोलेको त्यसलाई म उनीहरूलाई पनि सपोर्टै गर्छु हेर्नुहोस्। अनि उहाँहरूलाई पनि थाहा छ कि जबसम्म जिटिएले सबअर्डिनेट सेलेक्सन बोर्डको अप्रुभल पाउँदैन गभर्मेन्टकोबाट, तबसम्म ग्रुप डी र ग्रुप सी हाल्ने प्रथा एउटा सिस्टम हुन्छ नि। जस्तो पहिला इम्प्लोइमेन्ट एक्सचेन्ज थियो, मैले भने त टिचरको लागि रिजनल यो भोलिन्टियर टिचर त खासमा लिगल होइन, हेर्नु इलिगलमा पनि हाम्रो एउटा गभर्मेन्टले हामीलाई सपोर्ट गरेर हाम्रो नानीहरूले नोकरी पाइरहेको छ, टिचर पाइरहेको छ, बुझ्नु भएन। तर टिचरहरूको पनि रिजनल एसएससी त पास हुनुपर्छ नि त। रिजनल एसएससी हामी लागू गर्नुलाई हामीले लेखिरहेको छौँ गभर्मेन्टलाई। त्यस्तै जिटिएको सबअर्डिनेट सेलेक्सन बोर्ड बनिनुपर्छ भनेर हामीले त्यो बोर्डको फर्म पनि पठाइसकेको छौँ, त्यो चाहिँ एक्टमै छ हेर्नुहोस्। र विगतका जिटिए चलाउनेहरूले त्यो एक्ट चाहिँ त्यसलाई गभर्मेन्ट चाहिँ कुरा गरेर बन्नेको आज हामीले दुःख पाउँदैन थियो, अनि यो कर्मचारी पनि दुःख पाउँदैन थियो। So I am always in favour of GTA कर्मचारीहरू, उनीहरूको रेगुलराइज हुनुपर्छ। मैले भने उनीहरूको रिटायर हुनुभन्दा अगाडि उनीहरू कोमामा जाने अवस्था हुन्छ।
यो कसले गर्छ यो काम?
हेर्नुहोस्, यो काम चाहिँ एउटा कुरो मान्नुहोस्, यो काम चाहिँ वेस्ट बेङ्गाल गभर्मेन्टले नै अप्रुभल दिनुपर्छ। त्यो जो सबअर्डिनेट सेलेक्सन बोर्डलाई अप्रुभल दिएपछि उनीहरूको प्रक्रिया सुरु हुन्छ। अनि हामीले त्यो बुझाएको छौँ, अनि फिनान्ससम्म उहाँहरूको फाइल मुभ भइसकेको छ।
अघि दाजु तपाईँले आफ्नो सम्बोधन क्रममा भन्नुहुँदै थियो है, पोलिटिकल पार्टीहरूले गोर्खाल्यान्डको माग गर्यो भने कुर्सीमा गएर मात्र ठोकिन्छ, टुङ्गोमा पुग्दैन भन्ने कुरा भन्नुहुँदै थियो, हो दाजु?
अब तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरू पनि त कालिम्पोङकै हो, बाहिरको त होइन। अब पहिला जिएनएफले गोर्खाल्यान्ड भन्यो, डिजेएससी थापेको हो भाइ। हामी गोर्खा जनमुक्ति मोर्चा हामी पनि थियौँ, म पनि थिएँ, म छैन भन्दिनँ। त्यहाँबाट म त्यति बेला लिडर थिइनँ, क्याडर थिएँ एउटा। तर गोर्खा जनमुक्ति मोर्चा 2017देखि 7देखि आन्दोलन गरेको, आन्दोलन 3पल्ट भयो। जिटिए थापेको भाइ, जिटिए त 2पल्ट भयो थापेको त्यति बेला तपाईँहरूलाई याद छ। फर्स्ट पेन्टल भिलेजमा भएको ओथ टेकिङ, सेकेन्ड क्यालकाटामा भएको, त्यसलाई म जेलमै थिएँ जिटिए। अन्त पोलिटिकल पार्टीले थापेको गोर्खाल्यान्ड कहाँ पायो भन त भाइ? अन्त भोट हालेर गोर्खाल्यान्ड पाउने भए 10वटा गोर्खाल्यान्ड पाउँथ्यो, गोर्खाल्यान्ड नै पछि भोट भन्छ फेरि लिडरहरूले आएर।
अब कसले माग्नुपर्ने दाजु गोर्खाल्यान्ड?
अब मैले त्यो अघि नै भने कि गोर्खाल्यान्डहरू सबै गोर्खाहरूको हाम्रो एउटा हामीलाई इच्छा डिजायर हो, गोर्खाल्यान्ड पाउनुपर्छ, गोर्खाल्यान्ड कस्तो हुन्छ सबको एउटा सपना। अब मोदीले पनि हुन त सपनै भनेको छ, विपना भनेको छैन। हामीले बुझ्नुमा गलत गरेको के गरेको मलाई याद छैन। मैले भनेको शिक्षित गोर्खाहरूले यसको विषयमा स्टडी गर्नुपर्छ। हाम्रोमा मैले भने नि सिके श्रेष्ठको दिग्गजहरू हुनुहुन्छ, महेन्द्र पिलामाहरू हुनुहुन्छ, त अझै छ हाम्रो गोर्खाहरूको हस्तीहरू। उहाँहरू एउटा निष्पक्ष फोरम बनाएर उहाँहरूले यो लडाइँ लड्नुपर्छ। यो लडाइँ कालिम्पोङ, दार्जिलिङ, खरसाङमा आगो बालेर पाउने लडाइँ होइन। मैले यो चाहिँ मैले विगतको आन्दोलनमा मैले एक्सपिरियन्स कलेक्ट गरेको चाहिँ मैले सेयर गरेको, र म गलत पनि हुनसक्छ, तर म चाहिँ मलाई लाग्छ यो चाहिँ एकदम दिग्गज मतलब पार्टी फर्म गरेर मारेको गोर्खाल्यान्ड चाहिँ कुर्सीमा साटिन्छ, यो चाहिँ दुईवटा भयो। र यो त भएको नि त सबको अगाडि इक्जाम्पल छ नि त। मैले त अनसिन कुरा त गरेको होइन नि त, तपाईँहरूले पनि देख्नु भएको, मैले पनि देखेको, सबैले देखेको र भोगेको कुरा गरेको मैले।
यो बेला सम्पूर्ण पहाडवासीलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, पहाडवासीलाई मेरो एउटा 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 यो एउटै लडाइँ छ मेरो अहिलेघरि। पहिला मैले बाटो भन्थेँ, विकास भन्थेँ, सब हेरेँ मैले। अहिले यो सिस्टम रहेछ हेर्नुहोस्, पानी कुनै गाउँमा थिएन, कुन दिन आउँछ गएर, जस्तै यो बाटो थिएन यो गाउँमा, आज बाटो बनिएर गयो। त्यो सरकारको प्रक्रिया हो, त्यो सरकारको प्रक्रिया सरकार मतलब यो साइकल वाइज सबैको बनिँदैन। तर यो बेरोजगार हेर्नुहोस्, मेरो चाहिँ अब सबभन्दा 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 मेरो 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 मुद्दा नै बेरोजगार हो। हेर्नुहोस्, बेरोजगारलाई रोजगार बनाउने कसरी यो पछाडि म लागिरहेको छु। यसको लागि मैले एउटा फोरम पनि रेडी गर्दैछु, उहाँले मलाई आइडिया पनि दिन्छ। सरकारी नोकरी सबले पाउँदैन हेर्नुहोस्, तर धेरै तरिका छ कि बेरोजगारलाई रोजगार बनाउने, यसको पछाडि चाहिँ म लाग्दैछु।